जेनजीको आन्दोलनपछि जुन खालको सरकार बनेको छ र मैले देखेको हामी नेपालीले बुझ्नुपर्ने कुरा सबैभन्दा पहिलो कुरो जुन यो इन्डियामा जसले पनि भन्छ नि कि यहाँ नेपालमा कि यो इन्डियाको हात छ भनेर, यसो हेर्दा र विचार गर्दाखेरि मलाई लाग्दैन कि यहाँ इन्डियाको हात छ र इन्डियाको हात छैन पनि भन्न सकिँदैन। नेपालमा इन्फ्लुएन्स अहिले अमेरिकाको छ र नेपालको अवस्था हेर्ने हो भने नेपालमा अमेरिकाको इन्फ्लुएन्स छ, धेरै हस्तक्षेप छ। इन्डियाको किन छैन भन्नुहुन्छ भने तपाईहरुले नेपालमा इन्डिया र चाइना अहिले केही गरिरहेका छैनन्, हेरिरहेका छन् र बिस्तारै आफ्नो एजेन्डाहरू अगाडि बढाउँदैछन्। टोटल्ली नेपालमा अहिले अमेरिकाको कन्ट्रोल छ, किनकि चाइना र इन्डियाको बिचको बफर जोन हो नेपाल, बफर जोन देश हो नेपाल। र यदि नेपालमा इन्डिया र चाइनाको पनि इन्फ्लुएन्स हुने हो भने तिनटै देशको इन्फ्लुएन्स हुँदाखेरि त्यहाँनिर तिन खालको शक्ति लडाइँ हुँदाखेरि नेपालमा गृहयुद्ध जस्ता कुराहरू र अशान्ति, जति अहिले पनि अशान्ति नै छ तर योभन्दा ठुलो धेरै अशान्ति हुन्छ र यो इन्डिया र चाइनाको लागि कतैबाट पनि राम्रो होइन। त्यही भएर अहिले इन्डिया र चाइना जुधिरहेका छैनन् अमेरिकन शक्तिसित नेपालमा, उनीहरू बसेर हेरिरहेका छन् र बिस्तारै आफ्नो आफ्नो एजेन्डालाई पुस गरिरहेका छन्। नेपालमा यदि शान्ति आयो भने, अहिलेको जुन यो आन्दोलनपछि नेपालमा शान्ति आयो भने या त नेपाल सरकार पुरै अमेरिकाको पक्षमा र अमेरिकाले जे भन्यो त्यही गर्ने खालको सरकार भयो भने नेपालमा शान्ति आउँछ, होइन भने नेपालमा शान्ति आउँदैन, नेपालमा अझै अशान्ति फैलिन्छ। र यो अशान्ति फैलिँदा नेपालीलाई फाइदा कहीँबाट छैन, अमेरिकालाई यसमा धेरै फाइदा छ। किन भन्नुहुन्छ भने नेपालमा जति धेरै अशान्ति भयो त्यति धेरै अमेरिकालाई फाइदा छ, किनकि चाइना र इन्डियालाई नेपालमा अशान्त फैलाएर, चलाएर, जिस्काएर, झगडा गराएर अशान्ति गराइराख्न त्यो छेउ त्यो साइडतिर गराइराख्दा त्यसमा अल्झिन्छन्। त्यसमा अल्झिएपछि त्यो अमेरिकाको फेभरमा छ, त्यसमा अल्झिँदाखेरि अमेरिकालाई राम्रो हो। र यदि नेपालमा अमेरिकाको पक्षमा बनेको सरकार छैन भने अमेरिकाले नेपालमा अशान्ति नै फैलाउँछ र देशलाई खुलेआम वेपनाइज गराउँछ र नेपालमा टेररिजमलाई उस्काउँछ, त्यो अमेरिकाको फाइदामा छ। र यो अवस्थामा नेपाली जनता सबैभन्दा बढी सतर्क हुनुपर्छ र नेपाली जनताले बुझ्न जरुरी छ कसलाई लिएर राख्ने हो भन्ने कुरोमा। यहाँनिर शान्ति नेपालमा अहिलेको अवस्थामा शान्ति आउँछ भने त्यो मात्र एकजनाले गर्दा आउँछ, त्यो नेपाली जनता। त्यो मात्र नेपाली जनताहरूले गर्दाखेरि आउँछ शान्ति। यदि नेताले म शान्ति ल्याउँछु, म विकसित गर्छु, म पिस ल्याउँछु, यो आन्दोलनलाई रोक्छु भन्छ भने त्यसको कुरा नपत्याउनुहोस्, किनकि यो मूर्ख बनाउने कुरा हो। नेताले कुनैले पनि अमेरिकाको पक्षमा नलागिकन, अमेरिकाको कुरो नमानिकन कुनै नेता पनि अहिले नेपालमा नेता बन्ने अवस्थामा छैनन्। र यदि तपाईहरुलाई कुनै पनि नेता बनेकोले यसो हेर्दाखेरि देखिन्छ त्यो मान्छे इन्डियातिर झुकेको, इन्डियाले बनाएको जस्तो, अनि गएर इन्डियाको जस्तै अहिले भएको छ, राजदूतावासमा गएर भेट्नुपर्ने त्यो खालको देखिन्छ भने मलाई जहाँसम्म लाग्छ त्यो अमेरिकाले अल्झाउनको लागि नेपालीलाई त्यो खालको गतिविधिहरू देखाउँछ कि डाइरेक्ट अमेरिकाले नै गरेको हो यो कुरो भन्ने दाबी नहोस् भनेर। त्यसैले अहिलेको अवस्थामा नेपालमा नेपाली जनताले सबैभन्दा बढी सतर्क भएर र सबैभन्दा बढी बुझेर र कसलाई लिएर राख्नुपर्ने हो यो अवस्थामा भन्ने कुरा बुझेर त्यसलाई लिएर राख्नुपर्छ। देशमा शान्ति चाहिएको छ र देशलाई द्वन्द्वतिर धकाल्नु छैन भने त्यो कुरा नेपाली जनताले बुझे हुन्छ। र नेपाली जनतालाई अर्को एउटा के कुरा पनि भन्न चाहन्छु भने, म यदि नेपालमा मेरो कुरो कसलाई लिएर राख्नुपर्छ भन्ने कुरोमा राजा हो भन्ने हो मेरो कुरो, सिधा कुरो राजालाई लिएर राख्नुपर्छ। यदि राजालाई लिएर राखेन र यस्तै लोकतान्त्रिक हिसाबले र जुन तरिकाले अहिले देश चलिरहेछ यो तरिकाले देश चल्यो भने नेपाली जनताले कुनै दिन नेपालबाट इन्डियामा अथवा चाइनामा टेररिस्ट अट्याक भयो भने त्यसमा अचम्म मान्नु पर्दैन। यो हुने कुरा नै हो, यो नहुने कुरा होइन। र अहिलेको अवस्थामा जुन यी नेताहरू सलबलाइरहेछन्, फेरि बाहिर निस्केका छन्, याद राख्नुहोस्, यो कुटेर खेदाको नेताहरू फेरि आएर सत्तामा आयो भने नि यी अमेरिकाको काखमा गएर सुत्ने र अमेरिकाले जसो भन्यो त्यसै गर्ने हुन्। किन भन्नुहुन्छ भने अमेरिकाले यिनीहरूलाई शक्ति देखाइसकेको छ कि मैले भनेको मानेनौ भने तिमीहरूलाई म यसरी नै टिपेर फ्याँक्छु भनेर अमेरिकाले शक्ति देखाएको छ यी नेताहरूलाई। अब यिनीहरू त सत्ताका लोभी हुन्, यिनीहरूलाई सत्ता चाहिन्छ भने अमेरिकाले जसो भन्छ त्यसै गर्नुपर्ने हुन्छ यिनीहरूले। त्यसैले यिनीहरूलाई फेरि ल्याउनु भनेको देशलाई आत्मघाततिर धकेल्नु हो। र नेपाली जनताले देश बचाउनु छ भने बुद्धि पुर्याउनुहोस्, राजालाई ल्याउनु पर्छ। र नेपाललाई भित्रभित्रैबाट अमेरिकाले टुक्र्याउने काम पनि गरिरहेको छ। जस्तै सङ्गठनहरू उठिरहेका छन्, म कुन यो वादी, म कुन त्यो वादी भनेर। यो भनेको देशलाई टुक्र्याउने, एकअर्कामा झगडा लगाउने, नेपालीलाई नेपालीसँगै झगडा लगाउने र देशलाई कमजोर बनाउने। यदि राजा अमेरिकाले नै भनेकै मानेर आयो भने पनि यो कुरा याद राख्नुहोस्, आयो भने पनि राजा त्यो अवस्थामा मात्रै आउँछन् कि अब देश बचाउनै पर्छ, बरु उहीसित मिलेर भए पनि सत्ता चलाएर देश बचाउनै पर्छ, देशै सकिनुभन्दा बरु उसित मिलेर देशलाई बचाएर अगाडि बढ्नुपर्छ भनेर मात्रै आउँछन् राजा। लास्टमा केही उपाय लागेन भने। यदि राजा अमेरिकाको पक्षमा नलागिकन आउनु छ भने राजाले जुन कुरा भनेका छन् नि, यदि जनताले चाह्यो भने म आउन तयार छु, अनि राजाले जुन खालको गतिविधि देखाएका छन् नि, जनताले नै बोकेर ल्याएर सिंहदरबारमा राखिदियो हुन्थ्यो भन्ने खालको, यो नेपाली जनताहरूले बुझेका छैनन्। किन भन्नुहुन्छ भने जब नेपाली जनताले नै राजालाई बोकेर लिएर आएर चाहिँ राजदरबारमा राख्छन् नि, त्यसको मतलब कि राजा नेपालकै मात्र हुन्। राजा नेपाली जनता र नेपालकै लागि र नेपालकै हितको लागि मात्रै काम गर्ने हिसाबले आउने राजा हुन्। यदि यी राजा बाहिरी शक्तिको तागतले भोलि नेपाली जनताको सपोर्ट नपुगेर बाहिरी शक्तिको पनि सपोर्ट लगाएर आउनु पर्यो भने राजाले देश त बचाउलान्, तर आफ्नो हिसाबले देश चलाउन पाउँदैन। त्यसैले राजा चाहन्छन् कि नेपाली जनताले नै लिएर आउन् मलाई भनेर। यो नेपाली जनताले बुझ्न जरुरी छ। र यो नेपालको हालत अहिले गम्भीर छ। यहाँनिर धेरै शक्तिहरूको लडाइँ भइरहेको छ र विशेष गरेर अमेरिकाले आफ्नो पुरै शक्ति देखाउँदैछ नेपालमा र अरू यी बसेर हेर्नेमा मात्रै छन्। बसेर हेर्नेमा मात्रै छन् किन भन्नुहुन्छ भने अमेरिकासित जुझ्न गयो भने नेपालमा जुधेर जितिहाल्यो भने त ठिक छ, तर जुधेर जितिहालेनन् भने नेपालमा तिन चारवटा शक्ति जुत्दाखेरि राइता फैलिन्छ, खिचडी बन्छ। यदि खिचडी बन्यो भने नेपालमा हात हतियार खुलेआम हुन थाल्यो भने त्यसले नेपाललाई मात्रै खतरा होइन, त्यसले चाइनालाई पनि खतरा छ र अमेरिकालाई पनि, त्यसले चाइनालाई पनि खतरा छ र इन्डियालाई पनि खतरा छ। त्यसैले अमेरिकासित नेपालमा चाइना र इन्डिया अहिलेको अवस्थामा जुझ्न चाहँदैनन् नेपालमा। यदि जुधेर त्यस्तो अवस्था आयो भने भोलिको दिनमा चाइना र इन्डियाले नेपाललाई कब्जा गर्न पनि पछि हट्दैनन्। अशान्ति भएर त्यहाँनिर अशान्ति भएर आफ्नो देशलाई बर्बाद पार्नुभन्दा बरु त्यो देशलाई कब्जा गरेर आफ्नो हिसाबले चलाउनु त्यो उचित हुन्छ कुनै पनि देशको हिसाबले हेर्दाखेरि। त्यसैले नेपाली जनताले यो कुरो बुझ्न जरुरी छ। अहिले सबैभन्दा एकदम सतर्क हुनुपर्ने नेपाली जनताहरू हो।
किनकि देशको अवस्था गम्भीर छ। नेपाली जनताले बुद्धि पुर्यायो भने मात्रै देशमा शान्ति आउँछ, बुद्धि पुर्याएनन् भने देशमा शान्ति आउँदैन, देश बिक्छ। त्यसैले राजा ल्याउँ देश बचाउँ, राजा ल्याउँ देश बचाउँ, किनकि देश बच्यो भने मात्रै म नेपाली त नेपाली भनेर झगडा गर्ने मैदान हुन्छ। देशै बचेन भने न त नेपाली न म नेपाली भनेर झगडा गर्ने मैदानै रहन्छ। त्यसैले आफ्नो इतिहास मासिनु, आफ्नो आइडेन्टिटी मासिनु भनेको आफू मरे जत्तिकै हो। आफ्नो आइडेन्टिटी मासिनु आफू मरे जत्तिकै हो। त्यसैले सबैभन्दा पहिला नेपालीले आफ्नो आइडेन्टिटी बचाउन जरुरी छ, आफ्नो अस्तित्व बचाउन जरुरी छ। जब तपाईँको अस्तित्व नै रहँदैन नि, तपाईँको कुनै अर्थै हुँदैन। त्यसैले देश बचाउनुहोस्, नेपालीले बुद्धि पुर्याउनुहोस्, देश बचाउनुहोस्, राजा ल्याउनुपर्छ। नेपालमा राजा नल्याई अर्को विकल्प म चाहिँ देख्दिनँ, अशान्ति मात्रै देख्छु। नेपालमा राजा बिनाको देश नेपाल नि अशान्त छ।